यस 2078 सालको यो प्रारम्भमा त्रिवेणी साहित्य प्रतिष्ठानबाट आयोजित यस शुभकामना आदान प्रदान तथा सिर्जना वाचन कार्यक्रममा मैले पनि भाग लिन पाउँदाखेरि म यस संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु र सबैमा 78 सालको यस प्रारम्भमा यो वर्ष सबैको सुख, स्वास्थ्य, समृद्धिको हिसाबले उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आजको मेरो सिर्जना यहाँमा वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ ट्याम्केमा हिउँसँग बरालिँदा। यो चाहिँ मैले त्यहाँ हिउँ पर्दाखेरि हामी केही साथीहरू गएका थियौँ र त्यसकै सन्दर्भमा चाहिँ यो लेखिएको छ।
सेवा।
ट्याम्केमा हिउँ पर्दा घरबाट हेरेर परिकल्पित मज्जामा रम्दा, ट्याम्केमा हिउँ पर्दा घरबाट हेरेर परिकल्पित मजामा रम्दा, तेन्जिङ र हिलारीलाई सम्झेर मिठो स्वप्न कथा बुन्थे। सगरमाथामाथि राज गर्ने हिम चितुवाको डाह गर्थे। हिउँको यात्रा चिसो त हुँदो हो, तर कोल्ड प्रुफ ज्याकेट पनि हुँदो हो, स्वर्गीयानन्द नै हुँदो हो र त होडबाजी गर्दा हुन् मान्छेहरू, त्यस्तै नै सोच्थे। हिउँको यात्रामा निस्कँदा यसपटक तिनै सुखानुभूतिसँग रम्दै, तिनै सेरा पिखुवा याङताङ पार गर्दै, दावा अन्नपूर्ण चखेवा हुँदै बेस क्याम्प पुग्दा सेताम्मे बाटो छोपेर ओछ्याएका हिउँका बिस्तरा र सेताम्मे बाटो छोपेर ओछ्याएका हिउँका बिस्तरा र त्यस बिस्तरामा सैर गर्ने हिम्मत नगरेर फर्किरहेकाहरू देख्दा विरूप कल्पना र यथार्थ फरक हुँदो रहेछ। जुटाउँदै हिम्मत चढे एक दफा साथीहरू, त्यसपछि केही हामी। जुटाउँदै हिम्मत चढे एक दफा साथीहरू, त्यसपछि केही हामी। एक कदम पछाडि दुई कदम अगाडि गर्दै चुलीमा पुगेपछि एउटा ठुलै सफलता महसुस गरियो। सुनील गगनको छानामुनि विजयको ज्योति चम्केको अनुभूत गर्दै, सुनील गगनको छानामुनि विजयको ज्योति चम्केको अनुभव गर्दै अनि हेरियो कञ्चनजङ्घा, मकालु, सगरमाथा, 10 तारा झरेको पान्दारे टावर भन्ज्याङ, टावर बनाउन खनेको खाल्डो, खाल्डो नजिकै बनेको सुन्दर घर। परिकल्पना सुन्दर यथार्थ कुरूप, परिकल्पना सुन्दर यथार्थ कुरूप, खाल्डो खन्न सजिलो टावर खर्याउन कठिन, खाल्डो खन्न सजिलो टावर खर्याउन कठिन, सुन्दर घर बनाउन सजिलो आत्मा बसाउन कठिन। भीमको सहारा कतै कतै लिँदै चुलीबाट झर्दा अनुभव गरियो चढ्नुभन्दा ओर्लन कठिन। चुलीबाट झर्दा अनुभव गरियो चढ्नुभन्दा ओर्लन कठिन। राजनीतिक पार्टीका एजेन्डा जस्तै, राजनीतिक पार्टीका एजेन्डा जस्तै। यो टिममा चाहिँ हामी, म, विजय सर, विरोध सर।